पछिल्लो 24 घण्टामा नेपालमा 119 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। कहीँ नभएको जात्रा प्रदेश 1 मा देखियो, एक दिन माग्दा सरकारलाई 14 दिन समय दिइयो। नेकपा विवाद सल्टाउने जिम्मेवारी नवनियुक्त निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पाए। प्रधानमन्त्री ओलीले भगवानप्रतिको आस्था खेल्न खोजे भन्दै गगन थापाको भनाई। माडीवासीलाई प्रधानमन्त्रीले देखाए राम र सीताको मूर्ति। प्रदेश 1 मा सत्ता पक्षबाटै संसद अवरोध, अविश्वास प्रस्ताव पेश भएन। बहिनीले टिकटक बनाउँदै होलिन् भनेर वास्ता नगर्दा उनको ज्यान गयो। यसबारे पुरै जानकारी। केपी ओलीले जिते संविधान हिँड्छ, श्रमिकको गाँस खोसिन्छ भन्दै घनश्याम भूषालले भने। संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्ने वातावरण छ भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रश्न। आजदेखि सञ्चारकर्मीलाई पनि कोरोना खोप लगाइने। भागीरथी हत्या प्रकरणमा सुदूरपश्चिम प्रहरी प्रमुख सुवेदी आफै लागे घटनास्थलतर्फ। गफाडी प्रधानमन्त्रीका सुन्ने काम पूरा भएन एउटा पनि ठूलो आयोजना। तोलामा 600ले बढ्यो सुनको भाउ, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। पोखरामा रहेको फेवातालको पानी सुक्यो। 42 वर्षपछि फेवातालको बाँध मर्मत गरिँदै सभामुख अग्नि सापकोटाले दायर गरेको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको बहस यो हप्ताभित्र सिद्धाउन प्रधान न्यायाधीशको आग्रह। नेपाललाई कोरोना खोप खरिदका लागि सहजीकरण गर्न चीन तयार भयो। कोरोना खोप अभियानको अन्तिम दिनसम्म देशभर करिब 1,85,000 भन्दा बढीले लगाए कोरोना खोप। पहिचानको राजनीतिको नाममा जनता भड्काउने काम भइरह्यो भन्दै प्रधानमन्त्री केपी ओलीले भने। बैतडीको दोगडा केदार नगरपालिका 7 मा बस्ने 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि। प्रधानमन्त्री ओलीले भस्मासुर शैली अपनाएको माधव नेपालको आरोप। सवारी लाइसेन्सको लिखित परीक्षामा पास हुनेले अब 18 महिनासम्म ट्रायल दिन पाउने। ओलीलाई जनताले प्रधानमन्त्री होइन संसदले बनाएका हुन् भन्दै वर्षमान पुनको भनाई। भारतको उत्तराखण्डमा हिमताल फुट्दा 10 जनाको मृत्यु, 100 जना भन्दा बढी बेपत्ता भए। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 119 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका परीक्षाशालामा 2551 जनाको नमुना परीक्षण गर्दा 36 जना महिला र 83 जना पुरुष गरी 119 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,71,925 जना पुगेको छ। उनीहरूमध्ये 2,68,072 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2038 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 1815 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 931 जना होम आइसोलेसनमा, 56 जना आइसियुमा र 11 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो चरणको कोभिड विरुद्धको खोप अन्तर्गत अन्तिम दिनसम्म देशभर 1,84,857 जनाले कोरोना खोप लगाएका छन्। प्रदेश 1 मा 24,224, प्रदेश 2 मा 25,637, बागमती प्रदेशमा 63,308, गण्डकी प्रदेशमा 18,472, लुम्बिनी प्रदेशमा 28,941, कर्णाली प्रदेशमा 9,420 र सुदूरपश्चिम प्रदेशमा 14,855 जना व्यक्तिले कोरोना खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज कोरोना विरुद्धको खोप फ्रन्टलाइनमा खटिनेलाई 10 दिनभित्र लगाइसक्ने गरी सरकारले योजना अनुरूप लगाउन सुरु गरेको थियो। दर्शकवृन्द, विशेष गरी कोरोना विरुद्धको खोप अभियानको अन्तिम दिनसम्म देशभर करिब 1,85,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद मिलाउने जिम्मेवारी नवनियुक्त निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पाएका छन्। 21 माघमा पद तथा गोपनीयताको शपथ लिएका आयुक्त भण्डारीले राजनीतिक दल तथा विभाजन सम्बन्धी विवाद हेर्ने जिम्मेवारी पाएका हुन्। भण्डारी नेकपा ओली समूहका महासचिव विष्णु पौडेलसँग निकट मानिन्छन्। गत शुक्रबार यो जिम्मेवारी पाए लगत्तै वरिष्ठ अधिवक्ता समेत रहेका भण्डारी नेकपाको विवाद सम्बन्धी कागजपत्रको अध्ययनमा लागेका छन्। स्रोतका अनुसार पछिल्लो पटक नेकपाको प्रचण्ड र माधव समूहले पठाएको 20 पृष्ठको पत्र उनले पढिसकेका छन्। उनलाई आयोगको कानून शाखाले सहयोग गरेको छ। दर्शकवृन्द, विशेष गरी नेकपाको विवाद मिलाउने जिम्मेवारी नवनियुक्त निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूले सोचिरहनु भएको होला आखिर फेवातालको पानी किन सुकाइयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, ड्यामसाइड स्थित फेवातालको बाँध जीर्ण भएपछि 42 वर्षपछि मर्मत सम्भार हुन थालेको छ। विक्रम सम्वत 2018 मा बाँधिएको ताल फुटेपछि पुनः 2035 सालमा नयाँ बाँध बाँधिएको थियो। सुरुको 46 फिट अग्लो बाँध भारतीय सहयोग मिसनले र पछि संयुक्त राष्ट्रको सहयोगमा पुनर्निर्माण गरिएको थियो। त्यसयता लामो समयसम्म बाँध मर्मत सम्भार हुन नसक्दा जीर्ण हुँदै गएकाले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले मर्मत गर्न लागेको हो। कार्यालय प्रमुख किरण आचार्यले भने 2035 सालमा बाँधको संरचना निर्माण पछि हालसम्म ठूलो किसिमको मर्मत भएको थिएन। पहिलासँगले हेर्ने कार्यक्रम प्रदेश माताहतमा आएपछि यसप्रति चासो दिएर मर्मत गर्न लागेको हो। फेवातालको बाँध मर्मत गर्ने क्रममा पानी सुकाइएको बताइएको छ। पोखरा फेवातालको सिँचाइ प्रणालीका लागि 2 करोड बजेट विनियोजन गरिएको छ। 1 करोड बाँध निर्माणको लागि र 1 करोड नहरका लागि छुट्याइएको हो। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकबिन्दु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको बहस यो हप्ताभित्र सिद्धाउनु पर्ने बताएका छन्। आइतबार सरकारी वकिलको बहस सकिएको छ। त्यसपछि प्रधानमन्त्रीको बचाउमा निजी अधिवक्ताहरूले बहस सुरु गरेका छन्। सोही क्रममा प्रधान न्यायाधीश जबराले यो हप्ताभित्र सबै मुद्दाको बहस सिद्धाउनु पर्ने बताएका हुन्। अहिलेसम्म महान्यायाधीश वक्ता सहित 11 जना सरकारी वकिलले प्रतिनिधि सभा विघटनका पक्षमा बहस गरिसकेका छन् भने सरकारी वकिलको सकिएसँगै निजी वकिलको बहस सुरु भएको हो। यसअघि वरिष्ठ अधिवक्ता सुशील पन्तले मात्रै प्रधानमन्त्रीको तर्फबाट बहस गरेका थिए। अहिले अधिवक्ता रमेश बडालले बहस गरिरहेका छन्। प्रधानमन्त्रीको तर्फबाट 177 जना कानुन व्यवसायीले वकालतनामा बुझाएका छन्। यीमध्ये सबैले बहस गर्ने र यो साता प्रधानमन्त्रीको तर्फबाट बहस सकिने बडालले इजलासमा जानकारी दिएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकबन्धु, सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षामा पास हुनेले अब 18 महिनासम्म ट्रायल परीक्षा दिन पाउने भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले आइतबार लिखित परीक्षामा पास भएको 90 दिनभित्र 3 पटक रिट्रायल परीक्षामा समावेश हुन पाउने गरी समयावधि परिवर्तन गरेको हो। विभागका निर्देशक डाक्टर लोकनाथ भूषालका अनुसार यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा संशोधन गरेर 90 दिनको अवधिलाई बढाएर 18 महिना पुर्याएको हो। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा ट्रायल पास भएको एक वर्षभित्र राजस्व तिर्नुपर्ने हुन्छ भने राजस्व बुझाइ लिखित वा प्रयोगात्मक परीक्षामा समावेश हुन पाउने र 90 दिनभित्र 3 पटकसम्म रिट्रायल परीक्षामा समावेश हुन पाउने व्यवस्था रहेकोमा हाललाई सो व्यवस्थाको लागि समयावधि 18 महिना कायम हुने गरी यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा संशोधन गरिएको छ भन्दै निर्देशक भूषालले भनेका छन्। भूषालका अनुसार विभागबाट सञ्चालनमा रहेको इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स र सवारी दर्ता प्रक्रिया समेत अद्यावधि गरिएको बताइएको छ। दर्शकवृन्द, विशेष गरी सवारी लाइसेन्सको लिखित परीक्षामा पास हुनेले अब 18 महिनासम्म ट्रायल दिन पाउने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बैतडीको दोगडा केदार नगरपालिका 7 मा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमबाट भट्टको बलात्कारपछि हत्या भएको निष्कर्ष निकालिएको हो। जिल्ला प्रहरी कार्यालय बैतडी स्रोतका अनुसार पोस्टमार्टममा संलग्न चिकित्सकहरूले भट्टको बलात्कार गरेको देखिएको बताएका छन्। प्रतिकार गर्दा शरीरको टाउको र हातमा चोट लागेको भनिएको छ। भट्टको घाँटीमा पनि निलाडाम छन्। उनको यौनाङ्गमा पनि घाउ रहेको पाइएको एक प्रहरी अधिकृतले बताएका छन्। शरीरको विभिन्न भागमा देखिएको चोटपटकले उनलाई जबरजस्ती घिसारिएको जस्तो पनि देखिएको बताइएको छ। हिजोसम्म हत्या मात्रै वा बलात्कारपछि हत्या भन्ने कुरामा दुविधा थियो, अब जबरजस्ती करणीपछि हत्या भन्ने निर्क्योल भएको छ। उनले भने, आइतबार बिहानै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तम राज सुवेदीले पनि घटनास्थल पुगेर अनुसन्धानको निरीक्षण गरेका छन्। सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12 मा पढ्ने भट्ट बुधबार साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरी र छिमेकी गुहारेका थिए। भट्ट विद्यालयबाट घर फर्कने बाटोमा बिहिबार बिहान मुख्य सडकबाट 50 मिटर टाढा शव भेटिएको थियो। त्यस लगत्तै तालिम प्राप्त कुकुरलाई घटनास्थल लैजाँदा भट्टको मोबाइल भेटिएको थियो। प्रहरीले उनको मोबाइल केन्द्रमा राखेर प्राविधिक पाटोमा अनुसन्धान अगाडि बढाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी मुकेश कुमार सिंह भन्छन्, प्रहरीले संवेदनशील भएर यो घटनाको अनुसन्धान गरिरहेको छ, चाँडै नतिजा निस्कनेछ भन्दै उनले बताएका हुन्। दर्शकवृन्द, यस्ता आपराधिक र अमानवीय घटना घटाउनेलाई के सजाय हुनुपर्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पहिचानको राजनीतिको नाममा जनतालाई भड्काउने काम भइरहेको बताएका छन्। नेपाली सेनाको एकीकरण मार्ग कार्यक्रम दोस्रो बृहत सेमिनार कार्यक्रममा ओलीले देश पूर्वजहरूले लडेर निर्माण गरेका र कसैले नदिएको बताएका छन्। पहिचानको राजनीतिको नाममा केही व्यक्तिले जनतालाई भड्काउने काम गरे, हामीले सबै महान पुर्खाहरूको सम्मान गर्नुपर्छ। सरकारले सबै गढी तथा किल्लाहरूको सुरक्षा र संरक्षणको काम नेपाली सेनालाई दिएको बताएका छन् भने हामीले त लडाईँको लागि कुनै पनि किल्ला बनाउनु परेको छैन। उहाँहरूले आफ्नो ज्यान जोखिममा राखेर देशलाई एकीकृत बनाउनेतिर लागे। उनले भने, आजको जस्तो कुनै पनि हात हतियार थिएन। हाम्रो पुर्खाहरूलाई जति मान गरे पनि पुग्दैन, हामीले गरेको काम केही होइन, उहाँहरूको तुलनामा केही होइन भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 600 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि छापावाला सुनको भाउ प्रति तोला 90,600 रुपैयाँ तोकेको हो। आइतबार छापावाला सुनको भाउ प्रति तोला 90,000 रुपैयाँमा कारोबार भएको थियो। महासंघले आजको लागि तेजाबी सुनको भाउ प्रति तोला 90,150 रुपैयाँ तोकेको छ। गत आइतबार उक्त सुनको बजार मूल्य भने 89,550 रुपैयाँ रहेको थियो। त्यसैगरी सोमबार सुनसँगै चाँदीको भाउ पनि सामान्य रूपले बढेको छ। आइतबार 1290 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको भाउ आज भने 1310 रुपैयाँ कायम भएको छ। दर्शकवृन्द, विशेष गरी तोलामा 600ले सुनको भाउ बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं।
दर्शकवृन्द, संवैधानिक निकायमा भएको नियुक्ति विरुद्ध सभामुख अग्नि सापकोटाले दायर गरेको रिटमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब माग गरेको छ। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले विपक्षी राष्ट्रपति कार्यालय, संवैधानिक परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारीहरूसहित 39 जनासँग लिखित जवाब माग गरेको छ। सभामुख सापकोटाले आफ्नो रिटमा संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूलाई नियुक्त भएको पदको हैसियतले कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश दिन माग गरेका थिए। तर सर्वोच्चले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाललाई अनुदानमा 5 लाख डोज कोरोना खोप उपलब्ध गराउने घोषणा गरेको चीनले खरिदका लागि पनि सहजीकरण गर्न तयार रहेको बताएको छ। शुक्रबार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहितको टेलिफोन वार्तामा चिनिया विदेश मन्त्री वाङ यीले सो प्रतिबद्धता गरेको काठमाडौँ स्थित चिनिया दूतावासले जनाएको छ। दूतावासको विज्ञप्तिमा भनिएको छ, टेलिफोन वार्तामा वाङले 5 लाख डोज कोरोना खोप अनुदानमा उपलब्ध गराउने र नेपालका लागि आवश्यक खोप खरिदका लागि सहजीकरण गर्न तयार रहेको बताउनु भएको छ। चीनले सिनोफार्मले विकास गरेको कोरोना खोप नेपाललाई दिन लागेको हो। चीनले अनुदानमा दिने भनेको खोप सकेसम्म छिटो ल्याउनका लागि नेपाली अधिकारीहरूसँग परामर्श रहेको दूतावासले जनाएको छ। दर्शकवृन्द, विशेष गरी नेपाललाई खोप खरिदका लागि सहजीकरण गर्न चीन तयार रहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 को प्रदेशसभा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको केपी ओली समूहले अवरुद्ध गरेको छ। आइतबार दिउँसो अबेर सुरु भएको बैठक नेकपा ओली समूहका सांसदहरूले अवरोध गरेका हुन्। ओली समूहका सांसदहरूले उठेर विरोध गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले आगामी फागुन 9 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। सत्तारूढ दल संसदले संसदीय दलका नेताले निलम्बन गरेका 16 जना सांसदलाई प्रवेश गर्न दिएको भन्दै बैठक अवरुद्ध गरेपछि अविश्वासको प्रस्ताव दर्ता हुन पाएको थिएन र साथमा एक दिन माग्दा सरकारलाई 14 दिनको समय दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कञ्चनपुरको भीमदत्त नगरपालिका 15 गड्डा चौकीकी 13 वर्षीय युवतीले टिकटकमा भिडियो बनाइराख्थिन्। कोरोना महामारीपछि विद्यालयले अनलाइन कक्षा पढाउने गरेकाले बुबाले उनलाई स्मार्टफोन दिएका थिए। पढाइभन्दा टिकटकमा बढी समय दिन थाल्नुलाई परिवारले त्यति रुचाएको थिएन। गत 12 माघको दिउँसो उनी टेबलमा चढेर डोरीमा छुन खोज्दै थिइन्। यो दृश्य कक्षा 9 मा पढ्ने उनको दाइले पनि देखेका थिए, तर दिदीले टिकटक बनाउँदै होलिन् भनेर वास्ता गरेनन्। दिउँसो 1 बजेतिर दाइले देखेका रहेछन्। बहिनीले नाटक गरेको होला भन्ने लागेछ। कञ्चनपुरका एसपी उमाप्रसाद चतुर्वेदी भन्छन्, अपराह्न 3:45 मा बुबाले गएर हेर्दा चिसो भेटेपछि हत्तपत्त डोरी काट्नु भएछ। त्यसपछि प्रहरीको टोली पुगेर अनुसन्धान थालेको चतुर्वेदीले बताएका थिए। सबको पोस्टमार्टम भइसकेको छ। रिपोर्टमा झुन्डिएको कारण मृत्यु भएको भनिएको छ। कतै सुसाइड नोट वा आत्महत्या गर्नुपर्ने कुनै पनि कारण भेटिएको छैन। यसबारेमा थप अनुसन्धान भने भइरहेको छ। तपाईहरूले देख्नुभयो दर्शकवृन्द, टिकटकले गर्दा कत्रो घटना घट्यो त। यदि उनको दाइले टिकटक बनाउँदै होलिन् नसोचेर त्यहाँ गएर सोधेको भए आज पक्कै पनि उनको ज्यान बस्थ्यो होला। तर उनी पनि टिकटक बनाउँदै होलिन् भन्ने भ्रममा परे, त्यसपछि यो घटना घटेको हो। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाको प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले भस्मासुर शैली अपनाएको बताएका छन्। संसद विघटन विरुद्ध ट्रेड युनियनले काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजना गरेको श्रमिक भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। केपी ओलीले पार्टीमा अप्ठ्यारोमा परेपछि पार्टी र प्रधानमन्त्री नरहने स्थिति आएपछि संसद विघटन गरेको उनको आरोप रहेको छ। हामीले तपाई मनपरी गर्न पाउनुहुन्न भनेपछि मलाई प्रधानमन्त्री पदबाट हटाउने भयो भन्ने लागेर संसद नै भङ्ग गरे। उनले भने पार्टीको अध्यक्षबाट हटाउने भयो भनेर पार्टीलाई नै सिद्धाइदिए। नेपालले थपे कस्तो भस्मासुर शैली, यसलाई नै भन्छन् भस्मासुर शैली भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री ओलीले भस्मासुर शैली अपनाएको माधव नेपालले आरोप लगाएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्न वातावरण छ भनी प्रश्न गरेका छन्। संसद विघटन गर्ने सरकारी निर्णयको प्रतिरक्षाका लागि आएका सहन्यायाधीश वक्ता श्यामकुमार भट्टराईले सर्वोच्चको फैसला सबैले स्वीकार गर्न सकिने होस् भनेपछि प्रधान न्यायाधीशले त्यस्तो वातावरण छ भनी प्रश्न गरेका हुन्। सहन्यायाधीश वक्ता भट्टराईले संसद विघटनको सरकारी निर्णय सार्वभौम सत्ता सम्पन्न जनता समक्ष गएको भन्दै अब त्यसलाई संसद विघटन गर्ने र विघटित हुने सबै पक्षले जनतामा परीक्षण गर्नुपर्ने बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका ठूला आयोजना मध्ये एउटा काम पनि पूरा भएको छैन। पूरा नभएका योजना मध्ये तपाईहरूमाझ केही योजना पनि राख्न चाहे। 2075 असारमा काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले भनेका थिए, पुस 16 गते पानी जहाज चढ्न टिकट काटेर तयार हुनुहोस् भन्दै उनले भनेका थिए। प्रधानमन्त्रीले यो कुरा भनेको 2 वर्ष भइसकेको छ, तर अहिलेसम्म टिकट त के पानी जहाज सञ्चालन सम्बन्धी कानुन नै बन्न सकेको छैन। दर्शकवृन्द, ती सबै आयोजना मध्ये तपाईहरूले स्क्रिनमा केही आयोजनाहरू देखिरहनु भएको छ। अहिलेसम्म मेलम्ची खानेपानीको काम भने 98% सकिएको छ। त्यसैगरी माथिल्लो तामाकोशी पनि 99% सकिएको छ। त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि 94% रोकिएको छ। त्यसैगरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि 68% रहेको छ। त्यसैगरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि 10% नै रहेको छ। त्यसैगरी हुलाकी लोकमार्ग 55% बनेको छ। पुष्पलाल लोकमार्ग 44% मात्रै बनेको छ। त्यसैगरी काठमाडौँ तराई मधेस द्रुतमार्ग पनि 11% मात्र बनेको छ। त्यसैगरी बुढी गण्डकी जलविद्युत आयोजना 10% मात्र बनेको छ। त्यसैगरी रेलवे र मेट्रो विकास आयोजना भने अहिलेसम्म यकिन पनि भएको छैन। यानि कि दर्शकवृन्द, केपी ओलीले गरेका ठूला योजना मध्ये अहिलेसम्म एउटा पनि सफल हुन सकेको छैन। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन कुमार थापाले प्रधानमन्त्री केपी ओलीमाथि जनताको भगवानप्रतिको आस्थासँग खेल्न खोजेको आरोप लगाएका छन्। पर्सामा आइतबार आयोजित सभालाई सम्बोधन गर्दै थापाले ओलीका प्रत्येक कदमको सही ढंगले विश्लेषण गर्न जरुरी रहेको बताएका छन्। 2 वर्ष अगाडि संसारबाट लखेटिएकी एक महिलालाई स्वागत गर्न देश नै ठप्प पारेको भन्दै उनले भने, होली वाइनको त्यत्रो काण्ड रच्दै गर्दा कहिले पशुपति सम्झिनु भएन। अहिले रुद्राक्षको गरौमाला लगाएर पशुपतिको चौराहामा घुम्दै हिन्दू धर्म मान्ने तपाई हाम्रो आस्थामा खेल्न खोज्दै हुनुहुन्छ भन्दै उनले आरोप लगाएका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाको प्रचण्ड र नेपाल समूहका स्थायी समिति सदस्य वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले नभई पार्टीले प्रधानमन्त्री बनाएको बताएका छन्। ओलीले आफूलाई जनताबाट प्रधानमन्त्री चुनिएको र विशेषाधिकार रहेको झुटो दावी गरेको भन्दै पुनले ओली जनताबाट नभई संसदबाट प्रधानमन्त्री चुनिएको बताएका छन्। ओलीजी प्रधानमन्त्रीको उम्मेद्वार भएर देशभरका जनताले भोट हालेको होइन। पार्टी सम्बद्ध युवा र विद्यार्थीको भेलालाई आइतबार स्याङ्जामा सम्बोधन गर्दै उनले यस्तो भनेका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आजदेखि सञ्चारकर्मीहरूलाई कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था मिलाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले आइतबार एक विज्ञप्ति जारी गर्दै नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालबाट सञ्चारकर्मीहरूलाई खोप लगाउने व्यवस्था मिलाएको जानकारी दिएको हो। आइतबार बसेको सचिव स्तरको निर्णय अनुसार सञ्चारकर्मीहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, सञ्चारकर्मीहरूलाई आजदेखि कोरोना खोप दिइने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदमलाई हराउन जनताको साथ आवश्यक रहेको बताएका छन्। संसद विघटनको असंवैधानिक कदम विरुद्ध ट्रेड युनियनको श्रमिक भेलालाई सम्बोधन गर्दै भने, केपी ओलीको कदम विरुद्ध एकजुट हुनैपर्छ। हामीले जनताको आन्दोलनबाट नै हराउँछौं, त्यसमा लाग्नुपर्छ। ओलीको कदमले श्रमजीवी विरुद्ध पनि ठूलो समस्या पारेको छ भन्दै उनले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विभिन्न माग लिएर बालाटार पुगेका माडीवासीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राम सीताको नयाँ मूर्ति देखाएका छन्। आफ्नै पहलमा मूर्ति बनाएका प्रधानमन्त्रीले अब छिट्टै माडीमा मूर्तिको अनावरण गर्ने बताएका छन्। गत असार 29 गते भानु जयन्तीको दिन भगवान श्रीराम नेपालको माडी क्षेत्रमा जन्मिएको भन्ने अभिव्यक्ति दिएका प्रधानमन्त्री ओलीले माडीमा राम मन्दिर निर्माण गर्न स्थानीय सरकारलाई आग्रह गरेका थिए। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीले बगाउँदा 10 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी अझै बेपत्ता रहेका छन्। चमेली जिल्लाको जोशीमठमा हिमताल फुट्दा धौलीगंगा नदीमा बाढी आएको हो। हिमताल फुटेपछि नदीमा आएको बाढी विभिन्न गाउँमा पसी घरहरूमा क्षति गरेको छ। दर्शकवृन्द, विशेष गरी भारतको उत्तराखण्डमा हिमताल फुट्दा 10 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी बेपत्ता भएका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।